गाइज फाइनल्ली लङ टाइम पछाडि मैले भ्लग स्टार्ट गरेको छु अनि आज चाहिँ सानो भिडियो बन्नेवाला छ। अहिले चाहिँ फाइनल्ली म यहाँ आइसकेको छु, यो नर्कटै भन्छ। अनि मैले चाहिँ विपुललाई यहाँ पर्खेँ एकछिन, केटो ढिला गरौँ होइन। सातो बाटोको जाममा आइसकेको छु। फेरि विपुलले भिडियो गरेर डराएको, मेरो चला त्यस्तो रफ भइगयो। कति मिनट बाँकी छ भने 137 सेकेन्ड बाँकी रहेछ हामी जानलाई। डर लागिरहेछ? नडराउ न यार, नडराउ न यार, जामले डराउँछ नि।
होइन।
अनि बाइक राख्ने कहाँनिर? साइकल लानु मिल्छ नि त। फुल बजार मेला लागेको छ। उताबाट कहाँबाट आउनु त? उता त बाइक सिधै साइकल लानुपर्ने रहेछ।
लागेर आउने बेला भएछ नि ला।
अब बाइक त कहाँबाट घुमाउने? बाइक कहाँबाट घुमाउने? बाइक घुमाउने कहाँबाट?
यहीँबाट फलान्ने बेला भएछ।
गाइज अहिले चाहिँ म फाइनल्ली होइन यहाँनिर बाटो बाटोमा छु। यहाँ चाहिँ एकदम खतरा फुलहरू फुलिरहेको रहेछ क्या। त्यस्तो बाहिर युरोप कन्ट्री अथवा अन्य देशहरूमा यस्ता फुलहरू टन्नै फुलिरहेको देख्छु, तर हाम्रो नेपालकै चाहिँ फर्स्ट टाइम हेर्न आइदिएको। सो फाइनल्ली हाम्रो चाहिँ आइसकेका छन् कुर्दा कुर्दा गरेर।
ए आज अर्कै ठाउँमा छ हेगुन डाँडा के
कहाँ अर्कै ठाउँ? ल के हो नाम चाहिँ के हो? सुदीप हो। फोटो खिच्दैछौँ आज, केटाहरू भिड लागेछ, बिचमा गएर हान्नु पर्ने भयो क्या। ठिक छ नि, जाउँ। फोटो खिच्दै सानो छैन, बुढाले गाडी रोकी रोकी।
एउटा ब्याग हानेको फोटो खिच्नु न, राम्रो आउँछ।
उसलाई मैले झन् बोलाएको भिडियो गर्नलाई आउँदै आएन।
को जान्नु तर तपाईँले यहाँ फोटो खिच्नु भनेको मान्छे भागिरहेको।
उसलाई फोटो खिच्नु बसेको, फोटो खिच्नु बसेको
हामी तिनजना बसेको, तपाईँ चाहिँ उता गइदिरहेको।
जाउँ त अलिक अगाडि। यही हो प्लोच।
ल त भाइ, ल त।
Jump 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 jump.
एकछिन हामी सातो बाटोमा कुरोसँग रमाउँदा रमाउँदै हामी स्केटिङ हान्नलाई च्यासल भन्ने ठाउँमा आइसकेका छौँ। मेरो बाइक यस्तै छ, अर्को बाइक नयाँ आएर बसिरहेको छ त, तर मेरै नयाँ छ त योभन्दा धेरै। केटाहरू यतातिर छ, ऊ यतातिर छ। के भयो के भयो के भयो
तिम्रो फोनमा चाहिँ महँगो भने जे भन्दा
के भयो के भयो? चाल्दिउँ न, चाल्दिउँ चाल्दिउँ। जुत्ता सुत्ता लिएर रेडी भइसक्यो आधी घन्टाको लागि। आउँछ होइन? मलाई चाहिँ आउँदैन, मलाई आउँदैन नि, मलाई डर लागिसक्यो। यो त लाग्दैन त है, यो त लाग्दैन कि
चल अब सिक्ने हो, सिक्ने भएपछि
तिमीले त हानिसक्यो होला होइन? आउँछ होला नि त।
आउँदैन कि हामी जम्मै भर्खर भर्खर सिकिरहेको।
उसले उसलाई त आउँछ अरे।
चाहिँ होइन, जिउ चाहिँ यस्तो साइड साइड समाउँदै हिँड्नु मलाई नै आउँदैन त।
जिन्दगीमा लाग्दैन यस्तो, म त ल्याम ल्याम दिइरहेको छ त। तर योभन्दा खतरा खतरा हान्थ्यो पहिला, म नजानेर मात्रै हो होइन। पहिला कसरी भन्ने कुरो भयो क्या। ठाउँमा चाहिँ मर्न लाग्ने जुत्ता साटेको अब हुन्छ कि हेरौँ। कहाँ हो केटाहरू? खतरा हान्ने केटा ला को लड्यो समीरले लड्यो।
आइया।
हिँड्नु त सकेको नर्मल्ली यसरी
पहिला बारमा गर्नुपर्छ क्या दाइ, यतिकै गऱ्यो भने
बारमा यसरी हिँड्ने, बिना बार पनि हिँड्दैछु त। ल बारमा हिँड्ने इजी हो क्या माछा त के गरेर टक्क भी बनाउँदै हिँड्दै हिँड्दै यस्तो भी बनाउँदै हिँड्ने।
मेहनत के हो यहाँ हेर।
मजा आयो यार खेल्दा खेल्दा थोरै मात्रै गनाएको छैन जुत्ताहरू त। केटाहरूलाई चाहिँ कस्तो लाग्यो? मलाई चाहिँ ठिक ठिकै लाग्यो, तर माछाले एकचोटि नै राम्रोसँग खेल्नु पाएन क्या।
एकचोटि पनि खेल्नु पाएँ। यो कहाँ हो, यो कहाँ हो, के रहेछ? मा भएको के हो? बगलामुखी फुटसल प्राइभेट लिमिटेड रहेछ। यहाँबाट चाहिँ हामी ल्यामबाट सिक्यौँ। यो भाइले चाहिँ राम्रो खेल्दो रहेछ, समीरा ठिकै, अनि उसले पनि गर्दो रहेछ। अस्ति आएर केटाहरू पुरा दिइसकेको रहेछ, मलाई चाहिँ नआउने भएर मैले मर्छ यार यो गाडीले। मलाई विपुल डराएर यार, यस्तो नगर न, तिमीले डरायो भने मेरो भ्लगै के हुन्छ भने के खल्लो हुन्छ कि, नडराउ न यार। मसँग डरायो, समीरसँग डराउ पऱ्यो होइन। ऊ भनेको चाहिँ खत्रै राइडर हो होइन, तर यो भाइ चाहिँ आँटिन्छ। यो भाइलाई अहिलेसम्म केही भएको छैन। खै छामु त छाती छाती थाहा न, छाती केटाहरूको डेली आउने।
कहाँ के हुन्छ?
तर आज कस्तो राम्रो मौसम भएको अहिले, अघि चाहिँ थिएन है।
त्यतिखेर चाहिँ जानुपर्ने हो कि सातो बाटोमा
यतिखेर तल जानु पनि कस्तो दामी। हेर न यो समीर हो त यो। अनि
हो।
खायो।
ब्यालेन्स कसको बिग्रियो भने समीरकै बिग्रिसक्यो ब्यालेन्स। विपुलको नसा कति निस्केको दिएको दिएकै छ, यहाँ खेले खेलै छ।
यतै बनाउनु कि
सक्दैन हो तिमी, सक्दैन, नगर च्यालेन्ज नगर।
उयो यसमा के यसमा मैले सक्दैन त होइन, सक्दैन भने यसरी हान्नु
आजको भ्लग चाहिँ म यतै एन्ड गर्छु ल।